सब यहाँ मजा लुट्न आउनुहुन्छ। यो सबै मायाले होइन, यो सबै प्रेमले हो नि उसलाई जिउँदो लास बनाएको। त्यसैले तपाईँहरू सबैलाई नराम्रो लाग्न सक्छ, तर मेरो लाइफको एउटा सिद्धान्त छ, never fall in love.
भनेको त बिचको
तल
गरिदिन्छ।
मिल्छ।
Because you have to rise in love. Yes, never fall in love.
आफ्नै च्यानल छ।
र राइज हुने क्रममा चारवटा कुरा एकदमै ध्यान दिनुपर्छ।
कति सब्सक्राइबर भयो?
मोह, लोभ, क्रोध
42 43।
100
र ईर्ष्या। यो सबैलाई मैले एकदमै सिम्पल भाषामा
42 43।
जान।
भन्दैछु, बुझ्नुहोस् है त। तपाईँ सबैले कुल्फी खानु भएको छ?
के भिडियो भने भयो।
सुख सुरुवात दिनदिनै यति यति टुक्रा टुक्रा पार्ट 1 पार्ट 2 भनेर हेर्छ नि त।
यस। कुल्फी खाँदाखेरि एउटा हातले कुल्फी खान्छन्, अर्को हात ठ्याक्क तल राख्छ, कतै यो खस्छ कि भनेर माया लाग्छ नि, because we care.
मोहलाई एकचोटि, क्रोधलाई एकचोटि,
यो के हो? माया। अर्को छ लोभ। तपाईँले कुल्फी खाएर सक्नुभयो, त्यही पनि डन्डी चाटेर बस्नुहुन्छ नि, त्यो लोभ हो। अर्को छ क्रोध। तपाईँले कुल्फी खाएर सकिनुभन्दा पहिला कुल्फी भुइँमा फ्याट्ट खस्यो, तर हातमा डन्डी मात्र रह्यो भने मनमा जे भावना आउँछ त्यो के हो? अर्को छ ईर्ष्या। तपाईँ र तपाईँको साथीले सँगै खानुभएको थियो, तपाईँको सकियो, तर साथीले अझै चुसिरहेको छ कुल्फी, अनि मनमा नै साला यसको चाहिँ ठुलो पऱ्यो क्या हो भनेर तपाईँको मनमा जुन भावना आउँछ नि, त्यो के हो? ईर्ष्या हो। यो जसले कन्ट्रोल गर्यो त्यो मान्छे अघि बढेर अघि बढ्ने क्रममा न तपाईँको पास्टले रोक्छ न तपाईँको कास्टले रोक्छ,
भिडियोले।
रोक्छ त केवल एजले। मैले भन्न खोजेको एज चाहिँ केटाको एज यति, केटीको एज यति भन्न खोजे होइन। यदि तपाईँ प्लस टूमा हुनुहुन्छ भने तपाईँ लभको लागि अन्डर एज हुनुहुन्छ। यो चाहिँ मेरो दावा हो। भनेपछि तपाईँहरू चाहिँ ब्याचलर रहेछ, मैले बुझिहालेँ।
लिन्छ
यस, अब एउटा अन्डर एज लभ र म्याच्योर लभमा के के अन्तर हुन्छ ध्यान दिएर सुन्नुहोस् है त। अन्डर एज लभमा प्लस टूभन्दा पहिला तपाईँलाई रगतवाला चोटपटक धेरै लाग्छ, त्यो रगत भन्नै लाग्छ। अन्डर एज लभमा तपाईँको ठोकिनुहुन्छ, लड्नुहुन्छ, रगतवाला चोटपटक धेरै निस्किन्छ, तर म्याच्योर लभमा तपाईँलाई आँसुवाला चोटपटक धेरै निस्किन्छ। अनि यो रगतवाला चोटपटक सबैले देख्छन्, मेरो जानु भनेर पट्टी लगाइदिन्छन्, तर यहाँ त पट्टी लगाउन मिल्दैन। अनि अन्डर एज लभमा अहिले सबैले च्याट गर्नुहुन्छ नि, मेरो जानु ताना तायो, तपाईँहरू सबैले त्यो म्यासेज आउँछ होइन, लेख्ने चाहिँ हामी यस्तो लेख्छौँ। अहिले आएर मेरो जानु, अनि पछि म्याचुर पर जानु, कहाँ मेरो जानु है। अनि अहिलेको लभमा तपाईँले तिम्रा लागि मर्छु भनेर डराउन दिनुहुन्छ, तर पछि गएर तिम्रा लागि म छु, तिमी डराउन पर्दैन भनिदिन्छ। अनि अहिलेको लभ एकदमै फास्ट हुन्छ, तर छिट्टै ब्लास्ट पनि हुन्छ है। तर पछिको लभ एकदमै भास्ट हुन्छ अनि लङ लास्ट हुन्छ। अनि अहिलेको लभमा तपाईँले भ्यालेन्टाइन्स डेमा मेरो गर्लफ्रेन्ड छैन भनेर चिन्ता मान्नुहुन्छ, तर पछिको लभमा नि फादर्स डेको दिन बाउ हुँदैनन्, मदर्स डेको दिन आमा हुँदैनन्। तपाईँले मनमा चिसो पस्यो होला, तर everybody of us know that कि यो दिन आउनेवाला फिक्स भइसक्यो, बरु त्यसको लागि तयारी हुनुहोस्। अब मैले यसरी लभ अहिले नगर भाइ बहिनीहरू भन्छु, भाइ बहिनीहरू बिहे गरिदिन्छन्। अब बिहे गऱ्यो भने के के प्रब्लम आउँछ हेरौँ है त। बिहे भन्दा पहिला आकाशका तारा झार्छु, अनि बिहेपछि आँसुका धारा झार्छु। अनि बिहे हुनभन्दा पहिला हे प्रिया यदि तिमी छैनौ त म पनि, केटाहरूलाई जोडले भन्नु त, किनकि हामी सबैलाई त प्र्याक्टिस छ।
यस्तो सुनाउनाले बल्ल होला, यस्तो सुनाउनाले बल्ल होला।
हे प्रिया यदि तिमी छैनौ त म पनि, तिमी छैनौ त म पनि। अनि बिहेपछि साली ढोका खोल कि त छैनस् कि म छैन। अनि बिहे हुनुभन्दा पहिला हे प्रिया तिमी मेरो जिन्दगी हो, हामीले त प्र्याक्टिसै छ क्या। हे प्रिया तिमी मेरो जिन्दगी हो, अनि बिहेपछि ठुक्क मेरो जिन्दगी। अनि बिहे हुनभन्दा पहिला मायाले कसैलाई खास बनाउँछ, कसैलाई कालिदास बनाउँछ, अनि बिहेपछि जिउँदो लास बनाउँछ। अनि बिहे हुनभन्दा पहिला केटी साथीहरूले एक्सक्युज मी, अनि बिहेपछि एक्स युज मी, युज गरेँ। तपाईँहरू सबैले फेसबुक चलाउनुहुन्छ? ओके, फेसबुकको यो रियाक्सन बटन र हाम्रो लाइफको रिलेसनसिप स्ट्यान्डर्ड ठ्याक्कै एउटै छ। सुरुमा लाइक हुन्छ, बिस्तारै लभ हुन्छ, अनि हाँसो मजाक चल्छ होइन, अनि बिस्तारै वा मान्छे खतरा लाग्न थाल्छ। अनि बिस्तारै डिप जाँदै गर्दाखेरि तपाईँले दुःख पाउनुहुन्छ, तपाईँ एकदमै स्याड हुन्छ, अनि ब्रेकअप हुन्छ, अनि रिस उठ्छ। अनि कुनै सब्जी मण्डीमा भेट्ने बित्तिकै केटीले देख्छ केटालाई हे मुर्दार भनेर यताबाट जान्छ, अनि केटाले हे बोक्सी भनेर उताबाट जान्छ। अनि फेरि नेपालमा जवानी हुन्जेलसम्म केटी सेक्सी लाग्छ, अनि बुढी भएपछि बोक्सी लाग्छ। नहुनु पर्ने हो तर भइरहेछ। मेरो एकजना साथी, तपाईँहरू सबैलाई लभ बाइट भयो भनेको थाहा छ नि होइन? एकछिन क्यामेरा यतातिर लगाउनु त। लभ बाइट भनेको तपाईँले यदि जोडले पहिला पहिलाको ऊहरूलाई, दिदीहरूलाई, आन्टीहरूलाई थाहा नहुन सक्छ, भनेको यदि जोडले किस गर्दा चुम्बन गर्दा घाँटीमा रातो बस्छ नि, त्यसलाई लभ बाइट भन्छ। मेरो एकजना साथीले लभ बाइट लिएर घर गएछ, बिचरा मम्मीहरूलाई थाहा छैन उहाँलाई जस्तै, तर पनि कुचो कुचो हान्न थालेपछि मेरो छोरालाई कुन बोक्सीले टोक्यो भनेर भइरहेछ यो। एउटा क्वेसन सोध्नु पर्ने हो, तर मेरो हातमा केही पनि आएको छैन, सो म अर्को टपिकमा जान्छु। अब चाहिँ आजको सेमिनारको सबभन्दा इम्पोर्टेन्ट पार्टमा छु।